It's time we head on with our next segment, that is Song of the Week, जसमा हामी एउटा विशेष गीतलाई चाहिँ हाइलाइट गरेर त्यो गीतको इनसाइट, सुटिङ, एभ्रिथिङ कस्तो रह्यो एक्सपिरियन्स कुराकानी गर्ने गर्छौँ। अनि यसपालि we're gonna talk to Saroj Lama. उहाँको गीत रहेको छ चोखो माया। सो कस्तो रह्यो यो गीतको मेकिङ, भिडियो, लिरिक्स, शब्द कसको के सबै कुरा let's go and find it out with Saroj Lama.
चोखो माया दिए तिमीलाई, मनमा सजाए तिमीलाई। चोखो माया दिए तिमीलाई, मनमा सजाए तिमीलाई। भन अब के दिउँ तिमीलाई।
चोखो माया दिए तिमीलाई, मनमा सजाए तिमीलाई, भन अब के दिउँ तिमीलाई।
मैले यसमा एल्बमभित्र नै गरेको हो गर्न त, अरू गीत रिलिज भइसकेको छैन। अहिले यही मात्र गरिरहेको छु, अरू गीतको काम भइरहेछ। यसमा कम्पोज पनि प्रमोद कोइराला भाइले नै गर्नुभयो। यसमा लिरिक्स पनि उहाँकै हो। पहिलाबाट गाउँथेँ, सानोतिनो स्कुल कलेजको प्रोग्रामहरूमा गाइरहन्थेँ। अब अहिले चाहिँ रेकर्डेड चाहिँ मेरो फर्स्ट नै हो यो। यो एल्बममा मैले 5वटा गीत राखेको छु। अब अडियोको काम दुईवटाको अडियोको काम सकियो लगभग।
तिम्रो बसमा हुन्छ कि बहकिने यो मन सायद तिमीलाई पाउँदा तिम्रो बसमा हुन्छ कि।
यसबाट मैले फिडब्याक त साथीभाइबाट एकदमै राम्रो पाइरहेको छु होइन। गीत सबैले मन पराइदिनु भएको छ, सबैले एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। चोखो माया रिलिज भइसके पछाडि पनि अलि धेरै ग्याप हुनुको कारण पनि यही हो, बिजनेस पनि आफ्नो ठाउँमा छ, बिजनेसलाई टाइम दिनै पऱ्यो। Then यताउति टाइम मिलाउन अलिकति गाह्रै छ, तैपनि गरिरहेको छु। पहिला पहिला त म गीत गाउँछु भन्ने कुरो फ्यामिलीमा त्यति राम्रोसित थाहा थिएन। जब मैले गाएँ, जब मेरो गीतहरू रिलिज भइसकेपछि अनि घरबाट नि एकदमै राम्रो तरिकाले उ गर्नुहुन्छ। मम्मी ड्याडीले, घरको अरू सबै फ्यामिलीले पनि राम्रो सपोर्ट पाइरहेको छु अहिले। एकदमै मैले सोचेँ भन्दा नि बढी, मैले जति एक्सपेक्ट गरेको थिएँ यो गीतले मलाई यहाँसम्म चिनाउँछ भनेर जति एक्सपेक्ट गरेको थिएँ, अझ त्योभन्दा नि बेटर, फार बेटर मैले चाहिँ यो गीतबाट पाएँ। त्यो भएर एकदमै खुसी छु योबाट।
केही पनि बोलिन। थाहा थियो तिमीले माया गर्छौ मलाई, त्यसैले म केही पनि बोलिन। आँखाले इसारा गरे तर ओठले केही पनि खोलेन।
स्ट्रगल त हरेक क्षेत्रमा हुन्छ। यो फिल्डमा पनि स्ट्रगलै गरेर आएको हुँ। म अहिले पनि स्ट्रगल गरेर नै आएँ, अरू साथीभाइहरूले पनि स्ट्रगल गरेरै आउनु भएको होला। गाह्रो छ यो फिल्डमा आउनलाई। अब म गाउँछु, मेरो स्वर राम्रो छ, म गाउँछु भन्दैमा पनि सकिँदैन। गाह्रो छ, धेरै गाह्रो छ यो फिल्डमा आउनलाई। नेपाली गीत सङ्गीतहरूलाई अब माया नमारिदिनुहोस् होइन। अब दर्शकहरूले नै नरुचाइकन, नहेरिदिकन, यहाँहरूको अब सल्लाह सुझाव नपाइकन त हामी माथि जान सक्दै सक्दैनौँ। त्यही कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई रुचाइदिनुहोस्, मन पराइदिनुहोस्। राम्रोलाई अब कसरी हुन्छ प्रोत्साहन गरिदिनुहोस्।